साथीहरू, गुड मर्निङ एभ्रीबडी, सबैलाई स्वागत छ मेरो नयाँ भ्लग न्यू एपिसोड कृति गुरुङमा। आज चाहिँ म बिहान बिहानै साथीहरू समक्ष के लिएर आएको छु भने, आज चाहिँ म बाहिर म बसेको ठाउँबाट टाढा 3.5 घन्टा, 3 घन्टा 47 मिनट नै लाग्छ होला यहाँबाट। बिहान बिहानै 5 बजे उठेर आज काममा छुट्टी मागिवरी, बहिनी ज्वाइँको चाहिँ काम छ, मेरो चाहिँ छुट्टी मागेर बिहानै अब म यहाँबाट योकोहामा भन्ने ठाउँमा चाहिँ इन्टरभ्यूको लागि जाँदैछु, जबको लागि। यहाँ चाहिँ अब जबको लागि चाहिँ अब धेरै खालको के भन्ने भ्याकेन्सीहरू खुल्ने चाहिँ त्यस्तो मलाई भन्नै आएन होइन। त्यस्तो लिङ्कहरू हुन्छ अनि अनलाइनबाट फर्म भर्ने, अनि त्यसपछि मेरो कपाल त कस्तो हावाले उडाएर, अनि फर्म भरेर त्यहाँदेखि अनि अनलाइनबाट नै इन्टरभ्यू दिनुपर्छ। त्यो त्यस पछाडि अनि त्यसमा पास भएपछि अनि फेरि फेस टु फेस इन्टरभ्यू दिनु जानुपर्छ। त्यही भएर म आज चाहिँ योकोहामा भनेको चाहिँ टोकियोकै छेउ हो। टोकियोबाट चाहिँ यो म बसेको ठाउँ अलिक धेरै टाढा नै छ। त्यही भएर चाहिँ आजको मौसम पनि आज पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ मौसम यस्तो छ, पुरै क्लाउडी, पानी नै परिरहेको छ। माथितिर त पुरै परिरहेको छ, यहाँ पनि पानी परिरहेको छ। अनि म चाहिँ यतिखेर कहिले पनि उठ्दैन थियो काम हुँदाखेरि चाहिँ, जहिले पनि म 8 बजीतिर उठ्थेँ। आज चाहिँ 5 बजे उठेँ। यो रहर होइन, मेरो बाध्यता, अब रहर पनि भन्नुपर्छ होइन। आफूले चाहेको ठाउँमा राम्रोसँग पास भयो भने त अब राम्रो नै हुन्छ भन्ने तरिकाले चाहिँ म आज गइरहेको छु। आजको मेरो इन्टरभ्यू चाहिँ राम्रो होस्, मैले भगवान्सँग यही नै प्रार्थना गरेको छु होइन। अनि अब मेरो आज दिनभरि अब म ट्रेन चढेर जान्छु यहाँबाट। अनि त्यस पछाडि अब दिनभरि खिच्न पाउँदिनँ होला। अब मेरो इन्टरभ्यू चाहिँ के कस्तो हुन्छ मेरो जबमा, पास भयो भने हजुरहरूलाई फेरि म देखाउने नै छु। हस् त गाइज, अब चाहिँ म लाग्नुपर्ने हुन्छ। मेरो पुरै यस्तो तयारी छ, पुरा मेरो आउटफिट। गर्मी छ होइन त्यता चाहिँ, यहाँ चाहिँ अब अलि जाडै छ। त्यो म जाने ठाउँमा चाहिँ अलिक गर्मी भएको हुनाले मैले एउटा टी सर्ट मात्रै लगाएँ। अनि जुत्ता, प्यान्ट अनि मेरो सानो ह्यान्ड लगेज। ल, have a good day guys, bye bye, see you, stay tuned. यो चाहिँ हाम्रो स्टेसन। अब तेन्सिया आउनु आँटेको छ, एङ्करिङ गर्दैछ। म चाहिँ अब यहाँ टिकट काट्ने ठाउँमा आइपुगेँ। हामी बसेको ठाउँ चाहिँ यस्तो गाउँ छ है गाइज, यस्तो छ, दर्शन भयो होइन। यो चाहिँ 24 आवर्स नै ओपन हुने हो। अब म टिकट काटेर रेडी हुनुपर्ने हुन्छ, ट्रेन आउँदैछ। बहिनी ज्वाइँहरूको रुम चाहिँ यहाँबाट जान्छ, यहाँ फर्केर छ। यो घरको टुप्पा यहाँ माथि देखिन्छ नि, यही अपार्टमेन्टमा हो, ठुलो अपार्टमेन्ट छ। अब टिकट काटेर रेडी भइरहनु पर्ने हुन्छ। यो ठाउँमा घुम्न आउनुहुन्छ भने चाहिँ युदानाका स्टेसन हानेर आउन सक्नुहुन्छ। यहाँ चाहिँ घुम्ने ठाउँहरू चाहिँ यस्तो छ, सिबा कोगेन अनि अर्को यो सिबो ओन्सेन, यहाँको एकदम फेमस ठाउँ हो ओन्सेनको लागि। किता सिबा कोगेन, स्नो मङ्की हो मेन चाहिँ यहाँको। राम्रो छ ठाउँ। तपाईँले टिकट चाहिँ यसरी लिन सक्नुहुन्छ। अब म टिकट लिन्छु। म चाहिँ जाने नागानो हो।
1190, payment in cash. すいません、お金はどこから入れますか？
ここじゃないのかな。
あ、ありがとうございます。म चाहिँ फर्स्ट टाइम हो यहाँ आएको, त्यही भएर मलाई खासै थाहा छैन। त्यो पनि चेन्ज भएछ यहाँनिर पेमेन्ट इन क्यास। लु न। ल। ओके।
ありがとうございました。お釣りをお取りください。
टिकट यहाँ आयो।
お札をお取りください。
पैसा पनि फिर्ता आयो। अहिले नयाँ चेन्ज गरेछ, त्यही भएर मलाई थाहा भएन। ごめんなさい। गाइज, मैले टिकट पनि लिइसकेँ। अहिले चेन्ज भएछ है यहाँनिर, पहिला यस्तो खालको थिएन। अनि म त ठ्याक्कै स्क्रिन देखेँ, अनि जापानिजलाई सोधेर ठ्याक्कै यहाँ यस्तो चाहिँ रहेछ। यो टिकट काट्ने हो चाहिँ अहिले नयाँ सिस्टमेटिक बनाएछ। पहिला चाहिँ भित्तामा थियो, अहिले चाहिँ त्यो के भन्छ भेन्डिङ मेसिन टाइपले बनाएको रहेछ। अब मेरो ट्रेन चाहिँ आइसकेको छ यहाँनिर, 6:21मा ट्रेन जान्छ। अब म जान्छु। Stay tuned. अब चाहिँ हाम्रो ट्रेन हिँड्यो यहाँबाट, 6:21को ट्रेन हिँडेको छ। एकदम सुनसान जस्तो छ। आफ्नो हातमा त न मोबाइल छ, बसिरहेको चाहिँ यस्तै छ।
次は広瀬、広瀬です。The next stop is
यो एरिया चाहिँ एकदमै फार्मिङ एरिया हो। यतातिर चाहिँ पुरै फार्महरू छ, स्याउको फार्म अनि आडु बखराको, ग्रेप्सको। कति राम्रो त्यो फुलहरू फुल्दाखेरि त एकदमै राम्रो हुन्छ। अनि त्यो फल फल्दिएर पाक्दाखेरि पनि एकदमै दामी देखिन्छ यो ठाउँ चाहिँ। देख्न सक्नुहुन्छ फुलहरू अहिले ढकमक्क फुलिरहेको छ फ्रुटहरूको, दामी छ गाइज। अहिले चाहिँ म 6:21मा चढेको। अब यहाँ नागानो आइपुगेर चाहिँ सिन्कान्सेन चढ्नलाई सिन्कान्सेन वेट गरिरहेको छु। कति 21मा 36मा आइपुग्यो भनेपछि 1 घन्टा 20 मिनट, 1 घन्टा 20 मिनट लोकल ट्रेनमा चढेर अब सिन्कान्सेनमा वेट गरिरहेको छु। अब चाहिँ 8:25को यहाँ नागानोबाट चाहिँ टोकियोको ट्रेन चढ्ने सिन्कान्सेन। अब वेटमा छौँ हामी आसामा टु टोकियो 610 नम्बरको। अब 8:25मा हो मेरो टोकियोको टाइम चाहिँ। सबै वेट गरिरहेको छु यहाँनिर। अब जहाँ पाए त्यहीँ भिडियो खिच्न नि आइँदैन, अलिक डर लाग्छ। अनि अब टोइलेट सोइलेट गइयो, फ्रेस भयो, अब ढोका खुल्यो। टोकियोसम्मको यात्रा। अब चाहिँ
東京行きです。
京まで各駅に停まります。自由席は1号車から5号車前5両です。車内販売や自動販売機はございません。また車内はすべて禁煙です。お買い物や喫煙所のご利用は発車前にあらかじめ駅の設備をご利用ください。
8:25मा हिँड्छ यहाँबाट। अनि टोकियो पुगेर टोकियोबाट फेरि चेन्ज गर्नुपर्छ योकोहामाको लागि। अनुहार मजाले निद्रा पनि नलागेर अनि 4-5 घन्टा सुतेर हिँडेको आज आँखा सुन्ने जस्तो भइरहेछ। Guys, stay tuned. जता जता यसो खिच्न पाउँछ, टाइम भ्याएको खण्डमा म हजुरहरूलाई खिच्दै देखाउनेछु। Thank you. मेरो यो चाहिँ टिकट हो, नागानो टु टोकियो। अनि एउटा फेरि योकोहामा दुईवटा टिकट नागानोबाट टोकियोसम्म। थियो, कति बजी थाहा छैन, वेदर पनि राम्रो छैन आज।
本日も北陸新幹線をご利用くださいましてありがとうございます。この電車は浅間東京行きです。次は上田に停まります。車内は電気、トイレを含めましてすべて禁煙です。お客様にお願いいたします。
जाँदा जाँदा साह्रो साह्रो टुक्सी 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 खालको।
Welcome on board Hokuriku Shinkansen. This is an Asama ticket.
म नागानोबाट चाहिँ 8:25मा चढेको सिन्कान्सेन। अब टोकियो चाहिँ 10 बजेर 11 मिनटमा पुग्छ अरे। त्यस पछाडि फेरि चेन्ज गर्नुपर्ने हुन्छ मैले ट्रेन। ल गाइस, म चाहिँ फाइनल्ली योकोहामा आइपुगेँ। यता पनि पुरै पानी परिरहेछ आज चाहिँ। अनि यहाँ आइपुगेर चाहिँ म चाहिँ स्टेसनबाट निस्किएँ। अघि टोकियोमा चेन्ज गर्दाखेरि चाहिँ अलि टाइम थोरैको थियो, त्यही भएर मैले देखाउनै पाइनँ, भिडियो लिनै पाइनँ भनौँ न। अब म चाहिँ फाइनल्ली अब यहाँ स्टेसनमा झरेर म इन्टरभ्यू दिनु जाने बिल्डिङ चाहिँ मैले देखिसकेँ। ल, योकोहामाको स्टेसन चाहिँ यस्तो छ गाइज। ठुला ठुला महल होइन, सिकसिकाउने झुपडी देऊ भने जस्तो ठुला ठुला महल मात्रै छ यहाँनिर, सबै हराउने रहेछ। यो चाहिँ ट्याक्सी स्टेसन हो। अनि म चाहिँ अब यहाँ ड्रेस पनि चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इन्टरभ्यू दिनुको लागि चाहिँ कोट प्यान्ट लाउनुपर्छ, बोकेर ल्याएको छु मैले यहाँ ब्रिफकेसमा। अनि छाता ओढेर बसिरहेको छु म। अनि अब मेरो 2 बजे हो इन्टरभ्यूको टाइम चाहिँ। अब 2 बजीसम्म मैले के गर्ने भनेर सोच्दैछु होइन। अब के खाने, कता जाने, अब घुम्नु पर्ला। अहिले भनेको कति, 11:30 भयो। 11:30सम्म, 11:30, 12:30, 1:30, 1:30मा म त्यहाँ जान्छु। म इन्टरभ्यू दिनु जाने बिल्डिङ भनेको चाहिँ एकिनिया भन्नेमा हो, फोर्थ फ्लोरमा यहीँ रहेछ। मैले पत्ता लगाइसकेँ। यहाँ हेर्दै हेर्दै अब त्यतातिर घुमेर अब मल होला त्यहाँनिर सायद, सपिङ मल, डङ्की पनि रहेछ, युनिक्लोहरू सबै रहेछ। अब त्यतैतिर घुम्नु पर्ला। युनिक्लो छ त्यहीँ, योदोबासी पनि रहेछ, योदोबासी क्यामेरा। जे होस्, स्टेसनकै छेउमै रहेछ। अब पछि पास भएपछि चाहिँ ट्रेनिङमा पनि यहीँ आउनुपर्ने होला सायद। एकिनिया योकोहामा अरे।
ल यस्तै छ गाइज। फाइनली गाइज म चाहिँ भोक लाग्यो होइन। अब अहिले चाहिँ 11:40 भइरहेछ, मेरो 2 बजीको इन्टरभ्यू। लुगा सुगा लगाएर रेडी पनि हुनुपर्ने हुन्छ। अनि अब चाहिँ भोक लाग्यो मलाई। मैले उहाँ घरमा पनि थोरै फ्राई राइस खाएर आएको आउन चाहिँ। अनि म यहाँनिर रेस्टुरेन्टमा पसेँ खानेकुरा खानुको लागि। यस्तो छ। अब यहाँनिर ट्याब्लेटबाट मैले चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। जापानिजमा पनि छ। ए अब म चाहिँ इङ्ग्लिसबाट नै अर्डर गर्छु। खानेकुरोहरूको चाहिँ भेराइटीहरू यस्तो छ होइन। म चाहिँ के खाउँ भन्ने सोच्दैछु। मलाई चिल्लो पनि खासै खानु हुँदैन बिहान बिहानै खाली पेटमा। मेरो शरीर चाहिँ अलिकति याबाई छ, याबाई। र यहाँ मेनुमा पनि छ ड्रिङ्क्स, ड्रिङ्क्स चाहिँदैन मलाई। Side dishes with half side rice, rice नै हुन्छ पहिला। अनि म चाहिँ यो अर्डर गर्नु पऱ्यो भनेपछि यो सुसी खानु पर्ला मलाई, fatty salmon half size rice maguro order. अनि पछि यसरी यो अर्डर यसरी छु, टेम्पुरा स्टिमको टिका। अनि त्यस पछाडि यो के हो यो? एकपल्ट हेरौँ के रहेछ। 350 यो अर्डर गरिदिन्छु। अहिले म धेरै खानु चाहिँ सक्दिनँ है गाइस, पेट अलिक कस्तो छ ग्यास्ट्रिक भएकोले यस्तै छ समस्या। अरू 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 यो दुईवटा गरेँ। अब मैले के खानुपर्ने हुन्छ ल, मेरो यहाँ यी अर्डर गरेको आइसक्यो। आयो आयो, मेरो सुसी आइसक्यो। यो काँचो माछाको भात हो। अब अर्को पनि आउँछ फेरि। सुई भोलि यहाँनिर टक्क टेबलमै आउँछ। मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो sushi wrap pounded tuna with chunky chilli oil भातै भात भयो। के हो यो? Asparagus tempura, asparagus च्याप काटेको टेम्पुरा। यो चिन्ह गरौँ, अर्डर गरिदिउँ, चिन्ह गरौँ। झोलिलो कुराहरू चाहिँ के खाउँ मैले? धेरै खानै सक्दिनँ फेरि, चिल्लोहरू पनि खानु हुँदैन। टेम्पुरा टेम्पुरा। ह्यामबर्गर, यो मासु पनि के खानु?
प्लम एन्ड पेला, यो पो मिठो हुन्छ बरु। जुस छँदैछ मसँग, यही खानु पऱ्यो एउटा। ल, अर्डर खाने। Thank you जच्दैछ। ओके, ल यति नै अर्डर गरेँ अहिले चाहिँ। अनुहार कतिको भएर आइपुग्यो। मास्कले त फेस त कस्तो भएछ। अब लुगा पनि चेन्ज गर्नुपर्ने छ, कहाँ गएर गर्ने, के गरी गर्ने, गाह्रो पो भयो त हौ मलाई त। You can order up to 4 plates at a time. ल अब पछि मेरो पनि नाम निस्क्यो भने यस्तै भन्नुपर्छ, इरासाइमासे, अरिगातो गोजाइमासिता भन्ने। चम्चा छैन त। ल गाइज, म चाहिँ अब खान्छु, मेरो सामानहरू आउँदै गर्छ होइन, भिडियो पनि धेरै लामो हुन्छ होला फेरि। Stay tuned guys. ल गाइज, मैले चाहिँ 4 आइटम यो भातकै, अब नेपालीलाई होइन भातै मनपर्छ, भातै खाने भनेर सबै भातै भात भातै भात भातै नै भइयो। ल यतिको मगाएँ होइन, लगभग 1200-1500को होला, यति हो। यति भएपछि म अगाउँछु, यो पनि खाइसक्दिनँ होला सायद, धेरै खान सक्दिनँ खानेकुरा चाहिँ। ल छरपष्ट छ मेरो, अब खान्छु। मैले चाहिँ त्यो अघिको खानेकुराले नअगाएर फेरि रामेन मगाएँ। ल गाइज, इतादाकिमासु। ओइसी टेस्टी। अहिले भात रोलिङ गऱ्यो भने त त्यो भित्र चाहिँ धेरै केलो आएको हुन्छ, एकदम मिठो हुन्छ। टेम्पुरा ओइसी होइन। ओइसी। ओइसी। यो चाहिँ काँचो माछा। धेरै मैले यो लाछु। यो पनि मिठो छ, यो पनि मिठो छ, यो पनि मिठो छ।
誠にありがとうございます。ご来店、ご飲食中のお客様、かっぱ寿司アプリの会員登録はもうお済みですか？
यसको पालो।
まずは今すぐ登録していただいて、本日から使える店内飲食限定200円引きクーポンをゲットしてください。1000円以上のお会計でご利用いただけます。アプリ会員になっていただくと、お席の予約やテイクアウトの予約がスムーズです。
おいしい。
さらに生ビール中、
एकदम टेस्टी, एकदम मिठो छ भनेको।
ぜひお得なクーポンをご利用ください。なお、使えるクーポンは1回券につき1つとさせていた だきますので、
ल हजुरहरू पनि खानु होला गाइस म सँगसँगै।
まだアプリをお持ちでないお客様は、今すぐダウンロードのご準備を。ご不明な点はスタンド内でご確認ください。本日のご来店、誠にありがとうございます。
म योभन्दा खान सक्दिनँ, म अर्डर गर्दिनँ। यो के हो, पानी हो कि? आउँछ कि आउँदैन? तातो पानी रहेछ गाइस, तातो तातो। यति भएपछि दिनभरिलाई पुग्यो। 12 पनि बजेको छैन होइन, के भएको घडी 12 पनि भएको छैन। अब 1 घन्टा मैले के गर्ने होला? 1 घन्टा कहाँ, 2 घन्टा। तर 1:30 चाहिँ म त्यहाँ पुग्नुपर्ने हुन्छ। यही बिल्डिङमा हो, योनखाइमा भनेको छ, फोर्थ फ्लोरमा। अब कहाँनिर छ खोज्दै जानुपर्छ। हराइने रहेछ, बाध्यता परेपछि अब खोज्दै सोध्दै हिँड्नै पर्यो। सधैँ साथी डोराएर पनि नहुने, परदेशको ठाउँमा यस्तै हो गाइज। टमाटर के। अहिले म ड्रेस अप गरेपछि देखाउँछु है गाइजहरूलाई। Hello guys, welcome back to my channel. म चाहिँ अघि ड्रेस लगाएर देखाउँछु भनेर भनेको थिएँ, हतार हतार भयो। अनि त्यस पछाडि रेस्टुरेन्टमा खाजा खाएर अनि त्यस पछाडि ड्रेस चेन्ज गरेर म इन्टरभ्यूको लागि गइहालेँ। अनि मेरो मेकअप चाहिँ यस्तै होइन, कपाल अनि है। अनि अब म त्यो बिल्डिङमा चाहिँ इन्टरभ्यू दिएर आएको। अब चाहिँ म घर फर्किन लागेको। अब म ट्रेनको टिकट लिन्छु। योकोहामाको स्टेसन चाहिँ यस्तो छ गाइज। ल, योकोहामा स्टेसन। अब म यहाँभित्र गएर चाहिँ टिकट लिएर म घर फर्किनु पर्ने हुन्छ, ब्याक टु my home. ल, अहिलेलाई यति नै गाइज। अब भरैतिर त अब रात पर्छ, मेरो ब्याट्री पनि सकिन आँट्यो, त्यही भएर ट्याक्सीहरू हेर्न यहाँनिर टन्नै छ। अब आज चाहिँ मेरो इन्टरभ्यू पनि सकियो, लस्याङ फस्याङ पारेर दियो होइन। अब के आउँछ त्यसको रिजल्ट बेलुका चाहिँ त्यो पनि हजुरहरूलाई देखाउने छु। अब म टिकट काटेर घर फर्किनु पर्ने हुन्छ। कता कताबाट हो र सोध्दै खोज्दै ब्याक टु नागानो। टाढा छ बाटो, अब एकैचोटि रात पर्छ होला। बेलुकाको भिड छ। ल, भिडभाडमा खिच्नु पाइँदैन गाइज। ल, अहिलेलाई यति नै। See you. Finally guys, म यो स्टेसनबाट चाहिँ, युदानाका स्टेसनबाट चाहिँ बिहान 6:21मा ट्रेन चढेर योकोहामा गएको। अहिले एकैचोटि बेलुकाको 6:54मा आइपुगेँ। भनेपछि कति घन्टा, 12-13 घन्टा आजको मेरो दिनभरिको यात्रा पछाडि and back to home, finally I arrived. अब चाहिँ म बहिनी ज्वाइँले खाना पकाइराख्नु भएको छ अरे, यतै आउनु भनेर निम्तो छ, त्यही भएर म पाहुना खान जाँदैछु। थाकेर एकदम फिलिङ टायर्ड। ए, मेरो ब्याग झऱ्यो झन्डै। म त्यहाँ जान्छु अनि फेरि खाना खाएर घर जान्छु। एकदम थाकेको छ पुरै। निदाएर निदाएर बिहान पनि बेलुका मजाले निन्द्रै लागेन हिजो पनि। अब बिहान उठेर जानुपर्छ भनेर एकदम मनमा त्यो ऊ हुन्छ नि एउटा एक्साइटमेन्ट, त्यस्तै भयो। अनि त्यस पछाडि बिहान 5 बजेको अलार्म लगाएको थिएँ अनि बिउजिहालेँ। अनि उठेर फ्राई राइस बनाएर खाएर अनि मेरो गन्तव्यतर्फ लागेँ। यस्तो गाइज, आजको मेरो दिनभरिको यात्राको भिडियो यहाँहरू समक्ष। घर गएर अब समयले भ्याएसम्म राख्ने कोसिस गर्नेछु। यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। साथ सहयोग, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। मेरो यो लगेजले एकदम डिस्टर्ब गर्यो। ल, अहिलेलाई यति नै। अब म बहिनी ज्वाइँको मान्सियनमा पुग्न आँटेँ। बहिनी ज्वाइँ बस्ने मान्सन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो अग्लो, यो 9-10 तलाको छ। म जान्छु। लक्ष्मीले नागानोबाट हिँड्नु भयो दिदी भनेर म्यासेज गरेको रहेछ। म ठ्याक्कै पिङ पङ गर्दै बेल बजाउन पुग्छु। म्यासेज नै रिप्लाई नदिकन। मेरो ब्याट्री पनि सकिसक्यो। यो दिनभरि मैले चार्जर पनि लाउँदैन, लानै भुलेछु। अनि भिडियोहरू बनाउँदै हिँड्दाखेरि अलिक ब्याट्री टिकेन। आइफोन भन्नु मात्रै ब्याट्री नै नटिक्ने कि, एन्ड्रोइड नै हो ब्याट्री टिक्ने त। ल, यस्तै भयो गाइज, कपालको गतिविधि यस्तो छ। अनुहार दिनभरि मास्क कोचेको छ, कोचेको छ। बेहाल, बेहाल। ल, अन्तिमसम्म हेरिदिनु भयो। ल, सबैलाई have a good night. Bye bye. See you next video. Thank you so much. Bye bye. फुल, फुल, फुल। रिङ बजिरहेछ, उठाउँदैन यिनीहरूले। 307 त नि। फाइनली गाइज, मैले हिजो दिएको इन्टरभ्यू चाहिँ पास भएँ। मलाई मेल आइसक्यो। I am very happy. हजुरहरू समक्ष पनि मेरो खुसीको खबर राख्न पाएँ। Thank you so much. अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। See you guys. Bye bye.